नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देव गुरुङ। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, पूर्व मन्त्री पनि। उहाँसँग आज म मूलत तीन विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सरकारको निरन्तरता उप निरन्तर प्रश्नहरू उठिरहेको छ। त्यसमा नेपाली काङ्ग्रेसले एउटा आश गरेको छ, एउटा यस्तो बिन्दुमा पुगेर एमाले र माओवादी केन्द्रबीच झगडा हुन्छ, त्यसको राजनीतिक लाभ आफूहरूलाई प्राप्त हुन्छ। काङ्ग्रेसले गरेको यो आश। झन्डै झन्डै केही समय पूर्व ओली सरकार गइसकेको अवस्था थियो, तर पुष्पकमल दाहाल प्रचण्डजीले आकस्मिक फेरि त्यो युटर्न गर्नुभयो, परिणामत यो सरकार निरन्तरता सम्भव भयो। यस्तो विश्लेषण पनि छ, घटनाले त्यस्तो देखिएको पनि छ। एक त्यस्तै द्वन्द्वकालीन मुद्दालाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा लगेर टुङ्ग्याइनुपर्छ, त्यसो भएन भने हाम्रो जङ्गल जाने बाहेक अर्को उपाय छैन। देव गुरुङले कुनै एउटा कार्यक्रममा हिजो त्यसरी बोल्नु भएको छ। तर कतिपय मानिसको बुझाइमा नेपाल पक्ष भएर अन्तर्राष्ट्रिय विभिन्न अभिसन्धिहरूमा नेपालले हस्ताक्षर गरिसकेको हुनाले नेपालले चाहेर मात्रै त्यो द्वन्द्वकालीन मुद्दालाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा लगेर टुङ्ग्याउन सकिँदैन, यस्तो दृष्टिकोण पनि छ। नम्बर 3, माओवादी अहिले पनि तीन चारवटा राजनीतिक दलको रूपमा छन्। नेत्र विक्रम चन्दजीले नेतृत्व गर्नुहुन्छ एउटा नेकपा माओवादी भन्ने, मोहन वैद्यजीले नेतृत्व गर्नुहुन्छ नेकपा माओवादी क्रान्तिकारी माओवादी, त्यस्तै पुष्पकमल दाहालजीले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र। यो माओवादीहरूबीच कुनै न कुनै समयमा त्यस्तो ठाउँमा पुगेर फेरि एकताको सम्भावना छ कि अब के छ? देव गुरुङ हिजोका दिनमा प्रारम्भमा पुष्पकमल दाहालजीहरूसँगै रहे पनि बीचमा उहाँहरूको विभाजन भयो र फेरि मोहन वैद्यजीको नेतृत्वमा समेटिनु भयो। उहाँ आफै एउटा विज्ञ र धेरै त्याग गरेर एउटा भएको नेता र पछिल्लो समयमा पुष्पकमल दाहालजीको नेतृत्वमा फेरि समेटिनु भएको छ र मोहन वैद्यजीलाई छोड्नु भएको छ। यो पनि आम जिज्ञासा छ, किन छोड्नुभयो, मोहन वैद्यजीसँग के समस्या रह्यो र यो किन तपाईँहरू आकस्मिक आउनुभयो, जबकि संविधान सभा उप नै तपाईँहरूले प्रश्न उठाउनु भएको थियो भने यो पनि जिज्ञासा, यो विषय पनि म उठान गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भमा अलिकति विषयहरू पृष्ठभूमिमा बताएँ। म प्रारम्भ कहाँबाट गरेँ भने नेपाली काङ्ग्रेस र सरकारबीच काहीँ न काहीँ तनावको स्थिति छ। एउटा झन्डै झन्डै त्यस्तो समय थियो, ओली सरकार गिरेको अवस्था थियो, तर पुष्पकमल दाहालजीले ठ्याक्कै युटर्न गर्नु फलत यो सरकारले निरन्तरता पाउन सम्भव भएको छ। काङ्ग्रेसले यस्तो आश गरिरहेछ कि एउटा बिन्दुमा पुगेर एमाले र माओवादी केन्द्रबीच काहीँ न काहीँ तनाव सिर्जना हुन्छ, तत्पश्चात राजनीतिले अर्को कोर्स लिन्छ भन्ने काङ्ग्रेसको यस्तो विश्लेषण छ, बुझाइ छ। कतिपय मानिसहरू पनि भोट ब्याङ्क एमाले र माओवादी केन्द्रको एकै एकै खालको भएको हुनाले त्यो पक्का हुन सक्छ है भन्ने यस्तो दृष्टिकोण राख्छन्। बताइदिनुहोस् यो सरकार उप तपाईँको विश्लेषण सुनौ न प्रारम्भमा, तत्पश्चात म अरू विषय पनि उठान गर्छु, कृपया।
अब पहिलो कुरा त यो सरकार अब जुनसुकै पृष्ठभूमिमा गठन भएको भए पनि एउटा ढङ्गले गठन भएर चलिरहेको छ। हामीले यतिखेर चाहिँ मुख्यतः चाहिँ अब विगत कालमा गरेका सहमतिहरूको कुराहरूको आधारमा बृहत शान्ति सम्झौताका बाँकी कार्यहरू पुरा गर्ने सवालमा खास गरिकन जनयुद्धकालीन मुद्दाहरू चाहिँ हल हुन्छ कि हुँदैन, समाधान हुन्छ कि हुँदैन, अदालतबाट निरन्तर रूपले उल्टिरहेको अवस्थामा र बृहत शान्ति सम्झौताको मुद्दालाई अदालतले फलो नगरिरहेको अवस्थामा त्यो फलो गराउन तयारी हुने कि नहुने चाहिँ हैन। या त बृहत शान्ति सम्झौता गलत थियो, गर्न सक्दैनौँ, ओनरसिप लिन सक्दैनौँ भनेर भन्नु पर्यो, या त राज्यले चाहिँ सम्झौता गरिसकेपछि त्यो सम्झौता क्रियान्वयन गर्ने राज्यका अङ्गहरूबाट क्रियान्वयन गर्ने प्रतिबद्धता हुनु पर्यो हैन। त्यसकारणले यो अहिले जे जति परिवर्तनहरू भएका चाहिँ छन् ती परिवर्तनहरू मुख्यतः बृहत शान्ति सम्झौताकै जगमा भएको हो। त्यसकारणले जुन जगमा परिवर्तन भयो त्यो परिवर्तनको आधार चाहिँ बृहत शान्ति सम्झौता हुने, तर बृहत शान्ति सम्झौताले गरेका सहमति र सम्झौताहरू चाहिँ राज्यका कतिपय अङ्गहरूले पालना गर्न तयारी नहुने, यो विडम्बनायुक्त चाहिँ जो अवस्था छ यसको अन्त हुने कि नहुने, यसलाई हल गर्न सक्ने नसक्ने। हाम्रो कोलिसन त आखिरमा त्यही जगमा हो चाहिँ बृहत शान्ति सम्झौताको जगमा हो, चाहे एमालेसँग कोलिसन भए पनि, कङ्ग्रेससँग कोलिसन भए पनि, जुनसुकै दलहरूसँग कोलिसन भए पनि आखिरमा जग त बृहत शान्ति सम्झौताको जग हो। त्यस कारणले गर्दाखेरि बृहत शान्ति सम्झौताले फलो गर्ने कुरामा, यो कार्यभारलाई पुरा गर्ने कुरामा प्रतिबद्ध हुने कि नहुने भन्ने प्रश्न हो, हैन। त्यस कारणले गर्दाखेरि त्यो प्रतिबद्ध हुन्छ, अब सहकार्य निरन्तरतामा जान्छ, त्यो क्रियान्वयनमा चाहिँ हुँदैन, क्रियान्वयनमा जाँदैन भनेदेखि त चाहिँ अब कसैसँग पनि हाम्रो सहकार्य हुने कुरा आउँदैन चाहिँ,
यो ओलीलाई अलिक थर्काएको जस्तो भयो नि त, होइन?
होइन। अब यो होइन, यो प्रश्न होइन,
किनभने यदि गरेनौँ भने त हामी यसरी जान्छौँ भनेर त्यो फेरि काङ्ग्रेसले पनि आश गर्ने ठाउँ रह्यो।
यो प्रश्नको बारेमा यहाँ पात्र फेरिने कुरा प्रमुख कुरा होइन, अथवा कुन दलले सरकार बनाउने र नबनाउने भन्ने कुरा पनि प्रमुख कुरा होइन। प्रमुख कुरा के हो त भन्दाखेरि बृहत शान्ति सम्झौताको मूल्य मान्यतालाई फलो गर्ने कि नगर्ने भन्ने प्रश्न प्रमुख कुरा हो, होइन। किन भन्दाखेरि चाहिँ
सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीहरू नै के भनिरहेछन् भने जघन्य प्रकृतिको अपराधमा संलग्न रहेको व्यक्तिलाई मेलमिलापबाट सम्भव छैन। तसर्थ नेपालले अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा पनि हस्ताक्षर गरेको छ, त्यो आकृष्ट हुन्छ। तसर्थ यो हामीले चाहेर मात्रै हुँदैन, अब त ग्लोबल संसार चाहिँ एकदम सानो भइसकेको छ र विभिन्न उसमा त्यो आकर्षित हुने हुनाले हाम्रो बुताले हुँदैन भन्ने त्यस्तो दृष्टिकोण राख्दो रहेछ नि।
अब पहिलो कुरा त यो कुरा चाहिँ तपाईँको बृहत शान्ति सम्झौता गर्दाखेरि पनि चाहिँ यो समीक्षा र यो मूल्याङ्कन हुनुपर्दथ्यो। त्यो बेलामा किन मूल्याङ्कन गरिएन यो विषयमा, होइन? हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू यस्तो यस्तो गरेका छौँ, तपाईँहरूले यो फलो गर्ने कि नगर्ने, त्यो बेलामा किन राख्नु भएन, होइन? त्यो बेलामा राज्यको तर्फबाट ती कुराहरू नराख्ने चाहिँ, होइन? र अर्को कुरा चाहिँ तपाईँको कुन चाहिँ मुलुकमा संसारमा विद्रोह हुँदाखेरि, क्रान्ति हुँदाखेरि थोरै चाहिँ हिंसात्मक खालका गतिविधिहरू नभएको कुन चाहिँ संसारमा कहाँ चाहिँ छ, त्यो उदाहरण चाहियो। त्यस्तो त कहीँ पनि छैन चाहिँ। त्यस कारणले गर्दाखेरि जुन प्रकारको अन्तर्राष्ट्रिय मूल्य मान्यताको, अन्तर्राष्ट्रिय मानव अधिकारसँग जोडिएका विषयहरूको बारेमा जुन प्रकारको सहमति गरियो भनेर भनिएको छ, त्यो त नर्मल पोजिसनको सन्दर्भमा हो, होइन? त्यसले रिभोल्युसनको प्रश्नको बारेमा, विद्रोहको प्रश्नको बारेमा त्यसले कभर गर्न सक्दैन, त्यसको मान्यताको आधारमा जान सकिने देखिँदैन। यदि त्यसरी मान्ने हो भने त्यसले त रिभोल्युसनको थ्योरीलाई नै अस्वीकार गर्दछ। त्यसो भएको हुनाले त्यो त नर्मल कन्डिसनको सन्दर्भमा अवलम्बन हुने खालका चाहिँ विधि विधानहरू चाहिँ हुन्। त्यसो भएको हुनाले नर्मल कन्डिसनमा अवलम्बन हुने खालका विधि विधानलाई अथवा सहमति र सम्झौताहरूलाई विद्रोहको सन्दर्भमा, क्रान्तिको सन्दर्भमा प्रयोग गर्नु यो बिल्कुलै चाहिँ तपाईँको परिवर्तन र क्रान्तिको सिद्धान्त र नियमभन्दा विपरीत कुरा हो।
त्यो अन्तर्राष्ट्रिय अलिकति घटना म जोड्दिएँ है, जस्तो स्लोबान मालोसोविच यिनीहरूलाई पनि मुद्दा अन्तर्राष्ट्रिय कोर्टमा त्यो चलेको स्थिति छ, गम्भीर प्रकृतिको अपराध भनेर।
त्यस कारणले गर्दाखेरि चाहिँ
अब त्यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब यो चाहिँ विधिको प्रश्न होइन, यो त पोलिटिक्सको प्रश्न हो, पोलिटिक्सको प्रश्न हो। अहिलेको युग भनेर भनेको साम्राज्यवाद र सर्वहारा आन्दोलनको क्रान्तिको युग हो। दुईटा विपरीत वर्गको बीचको सङ्घर्ष चलिरहेको अवस्था हो। यो दुई विपरीत वर्गको बीचको सङ्घर्षमा साम्राज्यवादी शक्तिहरूले जति सक्यो थुन्ने, छेक्ने, मतलब बन्धक बनाउने अथवा अपराधी ठहर गरेर चाहिँ त्यो ढङ्गले चाहिँ थुन्ने यो खालको प्रक्रिया चलिरहेकै छ, हैन। त्यस कारणले यो त चाहिँ विश्वव्यापी रूपमा चलिरहेको क्लास स्ट्रगलको चाहिँ एउटा प्रकारको क्लास स्ट्रगलको रूप हो चाहिँ। त्यसो भएको हुनाले यो त नितान्त पोलिटिकल प्रश्न हो। यो विधिको रूपमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता भनेर भनेको तपाईँको साय पक्ष विधिको कुरा हो, विधि विधानको कुरा हो, तर मेजर पक्ष पोलिटिक्सको कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँको बिना चाहिँ रोकटोक एकातर्फ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गरिरहेका हुन्छन्, अर्कोतर्फ भट्टाभट गएर जुनसुकै मुलुकमा गएर पनि तपाईँको चाहिँ बम वर्षा गरिरहेकै छ, क्षेप्यास्त्रहरू प्रहार गरिरहेकै छ, हैन। युद्ध घोषणा गरेर युद्ध चाहिँ तपाईँको चाहिँ चलाइरहेकै छ कैयौँ ठाउँहरूमा चाहिँ। त यो के हो त चाहिँ, हैन? पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अहिले पछिल्लो समयमा चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ अरबका मुलुकहरूमा, खाडी मुलुकहरूमा चाहिँ, हैन, सिरिया लगायतका थुप्रै मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ उसले हस्तक्षेप गर्दाखेरि मानव अधिकारको उल्लङ्घन नहुने, हैन, पुरै नरसंहार मचाउँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारको उल्लङ्घन नहुने चाहिँ, हैन।
म तपाईँसँग यो काङ्ग्रेससँगको विषय चाहिँ
अरूले तपाईँको आफ्नो आन्तरिक मामलाको बारेमा, देशभित्रको मामलाको बारेमा निरङ्कुश व्यवस्था भयो, यो चाहिँ रूढिवादी भयो, परम्परा भयो, यस्तो ढङ्गले भएन, अलिकति आधुनिक ढङ्गले जानु पर्यो, डेमोक्रेटिक ढङ्गले जानु पर्यो भनेर चाहिँ परिवर्तनका कुराहरू गर्दाखेरि घटेका घटनाहरूलाई लिएर चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको मानव अधिकारको प्रश्नसँग जोडेर चाहिँ यसलाई चाहिँ तपाईँको दण्डनीय बनाउनुपर्छ भन्ने ढङ्गले जसरी चाहिँ गइरहेको चाहिँ छ, यो भनेको विशुद्ध पोलिटिकल प्रश्न हो।
तपाईँसँग म काङ्ग्रेसको विषयमा जोड्छु कि तपाईँले वर्ग सङ्घर्षको कुरा गर्नुभयो, तर मानिसहरू विश्लेषकहरू के भनिरहेछन् भने तपाईँहरूले त्यो बाटो अब छोडिसक्नुभयो, तपाईँहरू काहीँ न काहीँ यो संसदीय दलदलतर्फ भासिँदै जानु भएको छ र तपाईँले लिने मार्ग जुन तय गर्नुभएको छ, जुन कोर्सतिर तपाईँहरू गइरहनु भएको छ, अन्ततोगत्वा 48-49 सालको जस्तो नेकपा एमालेको मार्गतर्फ तपाईँहरू उन्मुख हुनुहुन्छ। त्यसैले त्यो दाबी गर्ने बेसै रहेन भन्ने दृष्टिकोण राख्दा रहेछन् मानिस।
अब यो तपाईँको सङ्घर्षका रूपहरू भनेर भनेको, वर्ग सङ्घर्षका रूपहरू भनेर भनेको सडकमा मात्र हुँदैनन् चाहिँ, होइन। वर्ग सङ्घर्षका रूपहरू सबै ठाउँमा हुन्छ। जहाँ साम्राज्यवादीले घेराबन्दी गरेको हुन्छ, जहाँ साम्राज्यवादीले हस्तक्षेप गरेको हुन्छ, त्यो ठाउँमा सङ्घर्षको मोर्चा कुनै न कुनै रूपमा हुन्छ। कुनै बेलामा वैचारिक होला, शान्तिपूर्ण होला, या शस्त्र होला, या कुनै न कुनै रूपहरू फरक हुनसक्छ। तर तपाईँको सङ्घर्ष जहाँ पनि हुन्छ। तपाईँको सडकमा चाहिँ आयो, सडकमा पनि हुन्छ, सदनमा आयो, सदनमा पनि हुन्छ, सरकारमा आयो घेराबन्दी सरकारमा पनि हुन्छ, होइन। त्यसकारण एनजिओ आइएनजिओ मार्फत घेराबन्दी गर्यो, त्यहाँ पनि हुनुपर्छ, मिडिया मार्फत आउँछ, त्यहाँ पनि हुन्छ। र यो क्लास स्ट्रगल त हरेक ठाउँमा चाहिँ कुनै न कुनै रूपमा यो चलिरहेकै हुन्छ। कुनै बेलामा सुसुप्त होला, कुनै बेलामा तीव्र होला, रूपमा फरक हुनसक्छ, तर अन्तरायमा चाहिँ यो चाहिँ कतै न कतै कुनै न कुनै रूपमा चलिरहेको हुन्छ।
तर सिस्टमलाई स्वीकार्नुभयो नि त। अब संसदीय व्यवस्थापिका संसद भनिन्छ यो, यसलाई तपाईँहरू स्वीकारिसक्नुभयो, संविधानमाथि तपाईँहरूले शपथ खाइसक्नुभयो, अब यसको संरक्षकको रूपमा यसलाई बचाउने गतिविधिमा तपाईँको गृहमन्त्री हुनुहुन्छ, तपाईँका जिम्मेवार मन्त्री सभामुख हुनुहुन्छ।
अब यो त यस्तो हो, यो यस्तो हो सिस्टम, होइन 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 सिस्टमको कुराको
यो समग्र घटनाक्रम हेर्दा त ठिकै हो तपाईँले भनेको कुरा एज अ पोलिटिकली हो कि, तर नर्मल मान्छेले हेर्दाखेरि हेर्नुहोस् त, तपाईँहरू त्यही गतिविधिमा सामेल भइसक्नु, त्यसको संरक्षकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
यस्तो हो।
अनि मोहन वैद्यजीहरू विप्लवहरू तपाईँहरूमाथि आरोप लगाइरहनु भएको छ, हिजोसम्म यसलाई गल्ती भन्नुभएको थियो, कसरी भन्ने प्रश्न उठिरहेछ।
अब सिस्टमको कुरा होइन, यो पहिलो कुरा सिस्टमको कुरा चाहिँ हेर्ने कुरा र त्यसलाई प्रयोग गर्ने कुराको बिचमा तपाईँको फरक छ। पहिलो कुरा कम्युनिस्टहरूले जेनरली रूपमा चाहिँ होइन, सामान्यतया मार्क्सवाद, लेनिनवाद, माओवादलाई स्वीकार गर्ने रियल अर्थमा कम्युनिस्टहरूले तपाईँको साम्राज्यवादले खडा गरेका सिस्टमलाई स्वीकार गरेको हुँदैन चाहिँ, होइन। तर सङ्घर्ष गर्ने क्रममा सङ्घर्षको प्रयोग गर्ने थलोहरूको रूपमा कुनै पनि सिस्टममा चाहिँ तपाईँको सङ्घर्षको रूपमा जहाँ पनि प्रयोग भइरहेको छ। चाहे लेनिनको कुरा गर्नुहोस्, चाहे माओको कुरा गर्नुहोस्, माओले आफैले भन्नुभएको छ यदि चीनमा चाहिँ पार्लियामेन्ट्री सिस्टम भएको भए हामी प्रयोग गर्थ्यौँ, होइन भनेर भनिरहेको चाहिँ छ। त्यस कारणले यो प्रयोग गर्ने कुराको पाटो एउटा पाटो हो, सिस्टमलाई तपाईँको स्वीकार गरेर चाहिँ त्यो सिस्टमको रक्षा गर्ने कुरा अर्को पाटो हो। रक्षा गर्ने कुरा र प्रयोग गर्ने कुराको बिचमा गुणात्मक रूपले मौलिक रूपले फरक छ। त्यसो भएको हुनाले चाहिँ तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसीकै कुरा गर्ने भन्दा हामी 48 सालमा पनि प्रयोग गरेकै हुन्छ, होइन, पटक पटक प्रयोग गरेकै हुन्छ। कुनै टाइममा बाइकट हुन्छ, कुनै ठाउँमा प्रयोग हुन्छ। यो त तत्कालको पावर स्ट्रगलको अवस्थालाई, शक्ति सन्तुलनको अवस्थालाई ध्यानमा राखेर चाहिँ कुनै बेलामा प्रयोग हुन्छ, कुनै बेलामा बाइकट हुन्छ। यो त 24 घण्टामा फेरबदल भइरहने नीति हो चाहिँ। 24 घण्टामा फेरबदल भइरहने नीतिको आधारमा चाहिँ साम्राज्यवादी प्रणालीलाई टोटली स्वीकार गर्यो भनेर भन्नु चाहिँ यो चाहिँ तपाईँको मतलब यो के अरे यो सही निष्कर्ष होइन यो चाहिँ।
होइन, मनमोहन अधिकारीजीले पनि यसै भन्नुहुन्थ्यो क्या, पहिले 47को संविधान जारी भयो, यसलाई चाहिँ आलोचनात्मक समर्थन मदन भण्डारी जनताको बहुदलीय जनवाद ल्याउँदा यो कम्युनिस्ट राजनीति कसरी अघि बढ्ला भन्ने भनेर बिचको बाटो निकाल्नु उहाँले जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीजीले ल्याउनु भयो। त्यसको अब कुनै न कुनै रूपमा एज अ टावरिङ लिडरको रूपमा मनमोहन अधिकारीजी उहाँले बारम्बार भन्ने गर्नु त हामी गणतन्त्रवादी नै हो सिद्धान्त त, यो संविधानलाई हामीले आलोचनात्मक समर्थन गरेका थियौँ, त्यो जनतालाई एउटा भन्ने विषय थियो। तर पछि तपाईँहरूले जब तपाईँहरूको भाषामा भन्दा जनयुद्ध तपाईँहरूले जब प्रारम्भ गर्नुभयो, टाउको मूल्य त्यही एमाले तपाईँहरूलाई तोक्यो र फेरि अहिले परिवर्तनका सवालमा तपाईँहरू सँगसँगै हिँडेको पनि यो नेतृत्व नै अहिले एमालेको नेतृत्वमा तपाईँहरू सामेल हुनुहुन्छ। त्यो घटनाक्रमले त्यस्तो देखाउँछ कि, तर रिजल्ट हेर्दा भोलि त्यस्तो अवस्था आउँदा तपाईँहरूले नै त्यो अर्को पक्षमाथि प्रहार गर्नुपर्ने स्थितिमा कथा कथा जस्तो विप्लवहरूको घटनाक्रम, विप्लवहरू जुन राजनीतिक मुद्दा लिएर हिँडेको छ, तपाईँकै नेतृत्व, तपाईँकै पार्टीको मान्छे मन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँको तर्फबाट त्यहाँ प्रतिकार गर्ने विषय आइरहेछ भनेपछि यो कता कता मेल खाँदैन क्या। यो कसरी यसलाई चाहिँ तपाईँहरू पक्काका साथ भन्नुहुन्छ बताउनुहोस् त?
अब यसमा हेर्ने कुरा के हो भन्दाखेरि पहिलो कुरा त अहिलेको चाहिँ युग भनेर भनेको साम्राज्यवादको युग हो, सर्वहारा आन्दोलनको युग हो। सर्वहारा आन्दोलन एकतिखेर पराजित भएको छ।
त्यसैले सरेन्डर गरे तपाईँहरूले।
एक मिनट सुन्नुहोस् न, साम्राज्यवाद एक प्रकारले चाहिँ अस्थायी रूपमा विजय भएको छ, हैन, तर त्यो एउटा अस्थायी मात्रै हो, क्षणिक मात्रै हो। प्रकारान्तर रूपले सर्वहारा आन्दोलनको विजयको अनिवार्यता छ, त्यसको विकल्प छैन। खालि समयक्रममा छिटो र ढिलोको कुरा मात्रै हो। त्यसकारणले गर्दाखेरि यो एउटा विकासको गतिको नियम हो। यो चाहिँ हो। यो प्रक्रियामा साम्राज्यवादको युगमा साम्राज्यवादले आफ्नो सत्ताहरू जहाँ जहाँ जसरी थोपरिरहेका हुन्छन्, जुन ढङ्गले सञ्चालन गरिरहेका हुन्छन्, त्यो विविध रूपमा सञ्चालन गरिरहेका छन् र अहिले मुख्यतः चाहिँ अलि नयाँ टाइपले सञ्चालन गरिरहेको छ। त्यसलाई हामी न्यू कोलोनिजम भनेर भन्छौँ। नयाँ प्रकारको उपनिवेश कायम गरिरहेको छ। नयाँ प्रकारको उपनिवेश कायम गरेर चाहिँ उसले प्रत्यक्ष त सेना हस्तक्षेप गरेर चाहिँ प्रत्यक्ष शासन चलाउने तरिका भन्दा पनि अप्रत्यक्ष ढङ्गले बढीभन्दा बढी चाहिँ आफ्ना दलालहरू वित्तीय पुँजीको प्रयोग गरेर आफ्ना दलालहरू मार्फत सत्ता सञ्चालन गरिरहेको अवस्था छ। यो अवस्थाबाट आइरहेको हुनाले यसको विरुद्धको सङ्घर्षलाई कसरी लड्ने भन्ने कुरा हो। शक्ति सञ्चयको अवस्थाको आधारमा, शक्ति सन्तुलनको अवस्थाको आधारमा कहिले सडकबाट हुन्छ, हैन, कहिले शस्त्र हुन्छ, कहिले शान्तिपूर्ण पनि हुन्छ, कहिले टेबलको बहस मात्रै पनि हुन सक्छ, हैन। सङ्घर्षका विविध रूपहरू हुन्छन्, विविध रूपहरू अवलम्बन गर्नै पर्ने अवस्था छ र त्यसको सार भनेर भनेको अन्ततगत मुलुकलाई नव उपनिवेशबाट कसरी मुक्त गराउने भन्ने कुरा आउँछ र त्यहाँनिर फोकसिङ हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ। त्यो प्रश्नलाई केन्द्रबिन्दु बनाएर तपाईँ सङ्घर्ष गर्नुभयो भने सङ्घर्ष गर्ने थलोहरू थुप्रै हुन सक्छ, जहाँ पनि हुन सक्छ, हैन, थुप्रै सङ्घर्षका स्वरूपहरू हुन सक्छ।
तत्काललाई उपयोगको कुरा भयो होइन, यसलाई
यदि त्यो वेबाट तपाईँ नजाने हो भने, त्यो वेबाट नगइकन त साम्राज्यवादसँग सम्झौता गर्ने, आत्मसमर्पण गर्ने वेबाट जाने हो भने तपाईँ हतियारै उठाउँछु भने पनि त्यो हतियार उठाउनु कुनै अर्थ र औचित्य हुँदैन। किनभने प्रहारको निशाना चाहिँ सम्भव र असम्भवको प्रश्न भन्दा पनि प्रहारको निशाना कहाँ हो, कसका विरुद्ध प्रहार केन्द्रित हो चाहिँ भन्ने प्रश्न क्लियर हुन जरुरी छ।
सम्भव छैन।
मतलब सङ्घर्षको चाहिँ तपाईँको चाहिँ ओरिएन्टेसन कता हो, कुन दिशामा हो, के को लागि हो भन्ने कुराको चाहिँ ओरिएन्टेसन क्लियर भयो, हैन, त त्यो ओरिएन्टेसन अनुसारको चाहिँ तपाईँको सङ्घर्षका स्वरूपहरू जुन पनि अवलम्बन गर्नुपर्ने स्थिति आउन सक्छ, हैन। यदि तपाईँ ओरिएन्टेसन क्लियर भएन भने कुर्चीको निम्ति मात्रै, सत्ताको निम्ति मात्रै सङ्घर्षका कुराहरू गर्ने हो भने त अब कुर्चीको निम्ति त जो कसैले पनि हतियार उठाएका चाहिँ छन्, हैन।
तर घटनाले त त्यस्तै देखाउँछ नि त, कुर्सीका निम्ति मात्रै। मैले एउटा सानो उदाहरण दिएँ, कुनै एउटा शुद्ध ब्राह्मण हुन्छ नि, सात्विक ब्राह्मण, भट्टी पसलबाट निस्क्यो भने म दुध पिएर निस्क्यो भन्दा मान्छेले पत्याउँछन् भने
हैन। अब कुर्चीको निम्तिको चाहिँ सङ्घर्ष हो, मतलब रूपमा हेर्दाखेरि कुर्चीको निम्ति जस्तो देखिन सक्छ। सारा त के हो त भने सिस्टमको निम्ति नै सङ्घर्ष गर्ने कुरा हो, वर्गको निम्ति सङ्घर्ष गर्ने कुरा हो, जनताको निम्ति सङ्घर्ष गर्ने कुरा हो। सिस्टम भनेर भनेको अहिलेको चाहिँ विश्वमा चाहिँ दुईटा सिस्टमभन्दा तेस्रो सिस्टम छैन। दुईटा सिस्टम भनेर भनेको एउटा चाहिँ तपाईँको साम्राज्यवादी सिस्टम छ, हैन, कोलोनिजमका विभिन्न रूपहरूको सिस्टम छ।
त्यसको अगुवाई कसले गरेको छ?
अर्को सिस्टम भनेर भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको त्यसको चाहिँ एगेन्स्टमा जाने भनेर भनेको राष्ट्रिय स्वाधीनताको सिस्टम हो। राष्ट्रिय स्वाधीनताको सिस्टम भनेर भनेको अहिलेको जमानामा कुनै पनि पुँजीपति वर्गले गर्न सक्दैन, कुनै पनि सामन्त नोकरशाह वर्गले गर्न सक्दैन। त्यो सिस्टमको चाहिँ फलो गर्ने र त्यसको अगुवा गर्ने भनेर भनेको जनता हो, श्रमजीवी वर्ग हो, सर्वहारा वर्ग हो, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुन वर्गको नेतृत्वमा चाहिँ कुन प्रणाली लागू गर्ने भन्ने कुरा चाहिँ यो दुईटा विपरीत खालका प्रणालीहरू चाहिँ हुन्। त्यसो भएको हुनाले अहिलेको साम्राज्यवादी प्रणालीको चाहिँ नेतृत्व भनेर भनेको त्यसका चाहिँ तपाईँको दलालहरू 24-24 घण्टामा, 6-6 महिनामा, वर्ष वर्ष दिनमा चाहिँ अदला बदली गरेर फेरेर चलाइरहेका हुन्छन्, हैन।
नेपालको सन्दर्भमा कसले नेतृत्व गरेको छ त्यो नि बताइदिनुहोस् न।
त्यस कारणले गर्दाखेरि यो ढङ्गले चाहिँ अदला बदली गरेर चलाइरहेका हुन्छन्, कहिले कसैलाई अगाडि बढाउँछन्, कहिले कसैलाई अगाडि बढाउँछन्, हैन। यो फिक्स छैन चाहिँ, यो अस्थिरतामा छ, तरलतामा छ।
तपाईँ अनुभवी एउटा परिपक्व पनि नेता हुनुहुन्छ, त्यसैले तपाईँ बडा राम्रो जवाफ दिन सक्नुहुन्छ, मैले यसलाई स्वीकारेँ।
उसले आफ्नो एजेन्डा
तपाईँ एउटा बताइदिनुहोस् त, अब यो सरकारको भविष्य के रहने? किनभने मानिस, मैले काङ्ग्रेसले गरेको आशको कुरा गरेँ नि, एउटा यस्तो बिन्दुमा पुगेर माओवादी केन्द्र र एमाले बीच टसल हुन्छ, त्यसको लाभ चाहिँ अनि आफूहरूलाई पनि प्राप्त हुन्छ भन्ने काङ्ग्रेसी त्यस्तो बुझाइ छ र काहीँ न काहीँ रूपमा तपाईँहरू बीच त्यो डायलग पनि भइरहेको बुझ्नमा आएको छ, आम सञ्चार माध्यममा आएको, कुनै त्यो जासुसी गरेर बुझेको भन्न खोजेको होइन कि आम सञ्चार माध्यममा त्यसरी आएको पनि छ। तपाईँ बताइदिनुहोस्, यो सरकारको निरन्तरता उप प्रश्नहरू मानिसहरू बारम्बार गर्छन्, ए कहाँ जान सक्छ, स्थानीय चुनाव पनि मङ्सिरमा हुन सक्दैन, त्यसपछि प्रदेशको चुनाव झन् हुन सक्दैन, संसदीय चुनावको त कल्पनै नगर्नुहोस्। नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्ने अन्तर्राष्ट्रिय तागत पनि जो नेपालमा महत्त्वपूर्ण भूमिका निरन्तर निर्वाह गरिरहेको छ, त्यो पनि ओली सरकारको निरन्तरताको पक्षमा छैन, तसर्थ असम्भव यस्तो भन्छन् के।
बताइदिनुहोस् त यो विषय।
अब ओली सरकार निरन्तरतामा जान्छ कि जाँदैन भन्ने कुरा ओली सरकारको आफ्नो काम कारबाहीहरूमा निर्भर रहने विषय हो, एउटा पाटो त्यो हो। दोस्रो पाटो तपाईँको अब अहिलेको मैले अघि नै भनिहालेँ, न्यू कोलोनिजमको स्टेज भएको हुनाले चाहिँ बाह्य शक्ति केन्द्रहरूले कसरी परिचालन गर्छन् भन्ने कुरामा पनि अन्तर्निहित छ, हैन। अहिलेसम्म बुझेको आधारमा तपाईँले कतिपय बाह्य शक्ति केन्द्रहरूले हटाउन खोजिरहेछ भनेर भन्नुहुन्छ। मैले बुझे अनुसार चाहिँ तपाईँको ओलीलाई निरन्तरता कायम गर्न चाहिरहेको छ।
यो कुन एङ्गलबाट भन्नु हो तपाईँ, त्यो पनि बताइदिनु।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपालको संविधानको ड्राफ्ट गर्ने प्रश्नदेखि लिएर चाहिँ सरकार गठनसम्मको सवालमा, अब यो सरकारको गठनको सवालमा भन्ने हो भने बाह्य शक्ति केन्द्रहरूको भूमिका छैन भनेर भन्न सकिँदैन, दक्षिण र पश्चिमको भूमिका छैन भनेर भन्न सकिँदैन, हैन। र दक्षिण र पश्चिमको चाहिँ भूमिकाको चाहिँ हिसाबले यो सुरु भएको अवस्था हो। यहाँको कन्ट्राडिक्सनहरू, कतिपय कन्ट्राडिक्सनहरू अभिव्यक्त जो भयो दक्षिणका शक्तिहरूको बीचको कन्ट्राडिक्सनको उपज हो यो चाहिँ। अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ ओबामाको चाहिँ तपाईँको के अरे मोदी र ओबामाको बीचको चाहिँ भेटघाट, आणविक अस्त्रहरूको बारेको सम्झौता, हैन, लङ टर्मको रणनीतिक प्रकारका सम्झौताहरूले के बताउँछ त भन्दाखेरि दक्षिण र पश्चिम एउटै कोलिसनमा गइसक्यो भन्ने कुरा बताउँछ। दक्षिण र पश्चिम एउटै कोलिसनमा गइसकेपछि उत्तरलाई घेराबन्दी गर्नुपर्छ र सीमावर्ती क्षेत्रमा घेराबन्दी गर्नुपर्छ भन्ने लाइनमा गइरहेको छ। यो लाइनमा जानका लागि चाहिँ नेपालका दलालहरू सबभन्दा को चाहिँ तयारी हुन्छन्, त्यही खोज्छन् उनीहरूले, त्यही रोज्छन् उनीहरूले चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ के अरे यो अब यो स्थितिबाट गइरहेको हुनाले हामीले भनिरहेका छौँ राष्ट्रियताको मुद्दामा यो गभर्मेन्टको डिलिङ कस्तो हुन्छ, राष्ट्रिय स्वाधीनताको मुद्दामा यो गभर्मेन्टको डिलिङ कस्तो हुन्छ, राष्ट्रिय स्वाधीनताको लागि के जरुरी छ त भन्दाखेरि चाहिँ तपाईँको सबै प्रकारका शक्तिहरूको बीचमा सहमति र सहकार्य खोज्नुपर्छ।
मैले यसमा जोड प्लिज
एक मिनट है, सबै शक्तिहरूको बीचमा सहमति र सहकार्य खोज्नलाई फर्स्ट अफ अल बृहत शान्ति सम्झौताको जगमा आएको हुनाले बृहत शान्ति सम्झौताका पक्षधरहरूको बीचमा कोलिसनको चाहिँ बाटो खोल्नु पर्दछ, एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको मधेसीले चाहिँ जो चाहिँ संविधानको मुद्दालाई लिएर जो विद्रोह गरिरहेको छ, आन्दोलन गरिरहेको छ, जनजातिहरूले आन्दोलन गरिरहेको छ, उनीहरूसँग सहमति र सहकार्य खोज्नुपर्छ। कङ्ग्रेससँग पनि सहमति र सहकार्य खोज्नुपर्छ, अरू दलहरूसँग पनि सहमति र सहकार्य खोज्नुपर्छ, राष्ट्रिय सहमतिको बाटो खोज्नुपर्दछ। र बाह्य शक्ति केन्द्रहरूले राष्ट्रिय सहमति गर्न दिँदैन, दलहरू बीचमा मिलाउन दिँदैन, सत्ता पक्ष र विपक्ष भन्दै सधैँ लडाइराख्ने, एउटालाई सडकमा लैजाने, अझ सडकमा लगेर मात्रै पुग्दैन, अझ जङ्गलमा पनि लैजाने, यो ढङ्गले चाहिँ आन्तरिक द्वन्द्वको बाटो खोज्छ उसले चाहिँ, हैन। हामीले राष्ट्रिय सहमतिको बाटोबाट कसरी लैजान सक्छौँ यहाँ खोज्ने हो। राष्ट्रियताको चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनताको लाइन भनेको त्यो हो चाहिँ। त्यो ढङ्गले लान सक्यो ओली सरकार चाहिँ निश्चय पनि चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनताको पक्षमा भूमिका निर्वाह गरेर जाने वेमा जान सक्यो, हैन, त्यसले निश्चित रूपले एउटा निरन्तरतामा जाने कुरा आउन सक्छ। यदि त्यो वेमा जान सकेन भने के हुन सक्छ त भन्दाखेरि बाह्य शक्ति केन्द्रहरूको गोटी बन्ने बित्तिकै चाहिँ त उसले जहिलेसम्म चाहिँ म्याद तोकेर राख्न चाहन्छ उहिलेसम्म राख्ने हो, जहिले चाहिँ चेन्ज गर्न चाहन्छ उसले चेन्ज गरिदिन्छ। तपाईँको केन्द्र सरकारले चाहिँ तपाईँ जिल्ला जिल्लामा सिडिओलाई चेन्ज गरे भन्दा फरक स्थिति हुँदैन चाहिँ, छैन चाहिँ। त्यस कारणले गर्दाखेरि अवस्था यो हो। त्यस कारणले गर्दाखेरि यो अवस्थालाई हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यो स्थितिमा ओली सरकारले फर्स्ट अफ अल चाहिँ सरकारमै कोलिसनमा रहेको बृहत शान्ति सम्झौताका घटकहरूसँगको डिलिङ के हुन्छ, बृहत शान्ति सम्झौतालाई तपाईँ क्रियान्वयन गरेर जान सक्नुभयो, सापेक्षिक रूपले बृहत शान्ति सम्झौताका पक्षहरूको बीचको एउटा सहकार्य बन्दै जान्छ, राष्ट्रिय सहमति बन्दै जान्छ, त्यसले राष्ट्रिय स्वाधीनतामा बल मिल्छ। मधेसीसँग सहमति र सम्झौता गरेर सहमतिको बाटो खोज्नुभयो, राष्ट्रिय सहमतिको बाटो बढ्छ, राष्ट्रिय स्वाधीनताको बाटो बढ्छ, सुदृढ हुँदै जान्छ। नत्र भने तपाईँ एकले अर्कोलाई निषेध गर्ने वेबाट चाहिँ नारा दिएर चाहिँ राष्ट्रिय स्वाधीनताको ढोङ दिनुको त कुनै अर्थ र औचित्य छैन, हैन।
अलिकति तितो विषय मैले उठान गरेँ है। गम्भीर प्रकृतिको अपराध, फौजदारी अपराध गरेको, बलात्कार जस्ता कतिपय यस्ता घटनाहरू जुन विषयलाई सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत यसलाई टुङ्ग्याउनुपर्छ, यो चाहिँ कोर्टमा जाने विषय हुन सक्दैन। त्यसो भयो भने चाहिँ यो सरकारको निरन्तरता रहने भयो, यसरी बुझ्नुपर्ने भयो।
अब यसमा निश्चित रूपले कतिपय केसहरू के हुन्छ भन्दाखेरि राजनैतिक आन्दोलनको क्रममा राजनीतिक आवरणभित्र पनि नन पोलिटिकल प्रकारका घटनाहरू पनि घट्न सक्छ, हैन। निरपेक्ष रूपले चाहिँ तपाईँ चाहिँ सबै कुरा अधोपान्त राजनीतिक भनेर भन्न त नसकिन सक्छ। कतिपय नन पोलिटिकल खालका केसहरू पनि हुन्छन्, कतिपय बलात्कारका केसहरू हुन्छन्, कतिपय व्यक्तिहरूले प्रतिशोध गरेर चाहिँ गरिएका अपराधका केसहरू पनि हुन सक्छ, हैन।
यस्ता खालका नन पोलिटिकल केसहरू पनि हुन सक्छ। ती नन पोलिटिकल केसहरूको सन्दर्भमा निश्चय पनि छानबिन गर्नुपर्छ, एउटा आयोग बनाएर छानबिन गर्नुपर्छ भनेर चाहिँ सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी खोजी गर्ने आयोग, दुईटा आयोगको कन्सेप्ट सुरु भयो चाहिँ, हैन। र त्यसले तपाईँको हेर्ने हो चाहिँ यो राजनीतिक मुद्दा हो, द्वन्द्वकालीन मुद्दा हो, दुई पक्षको बीचको भिडन्तको क्रममा घटेका मुद्दा हुन् भने चाहिँ त्यसलाई मेलमिलापको वेबाट लानु पर्यो, हैन। होइन यो चाहिँ द्वन्द्वकालीन मुद्दा भए पनि यो चाहिँ तपाईँ राजनीतिक आवरणभित्र भएको नन पोलिटिकल खालको घटना रहेछ, यो न्यायिक निरूपणको जरुरी छ भन्ने लाग्छ भने यस्ता खालका केसहरूको सन्दर्भमा सरकारलाई चाहिँ तपाईँको चाहिँ के अरे अब मुद्दा सञ्चालनमा चलाउनका लागि चाहिँ सिफारिस पनि गर्न सक्छ। यो क्लज पनि राखेको छ, हैन।
अर्थात् माओवादी केन्द्रलाई विश्वासमा लिने स्थिति बन्नु पर्यो।
त्यसकारण अब यो कुरा भन्दा पनि अब समस्या कहाँ रह्यो त भन्दाखेरि जनयुद्धकालीन मुद्दाहरू सरकारको तर्फबाट, तात्कालीन राज्यको तर्फबाट लगाउने मुद्दाहरू टोटली चाहिँ तपाईँको चाहिँ अदालतमा पुगेको छ, हैन, अदालतमा पुगेको छ। अब अदालतमा चाहिँ ती मुद्दाहरू छन्। अब आयोग एकातर्फ बनेको छ, मुद्दा आयोग अदालतमा छ। अब अदालतमा रहेका मुद्दाहरू चाहिँ ट्रान्सफर गर्नका लागि, सार्नका लागि चाहिँ तपाईँको चाहिँ संवैधानिक व्यवस्था गर्नु पर्यो भनेर भन्यौँ, संवैधानिक व्यवस्था गर्न तयारी हुनु भएन चाहिँ, हैन। त्यो बेलाका सम्झौताका पक्षधरहरू संवैधानिक व्यवस्था गर्न तयारी हुनु भएन। कानुनी व्यवस्था गर्नु पर्यो भनेर भन्यौँ, कानुनी व्यवस्था पनि प्रष्ट भाषामा गर्न तयारी भएन। अदालत त्यसैमा टिकेर चाहिँ म अदालतमा परेका मुद्दाहरू दिन्न भनेर चाहिँ अडान लिएर बस्थ्यो। भनेपछि त सत्य निरूपण मेलमिलाप आयोग त अधिकारविहीन प्रकारको भयो। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको के हो त भन्दाखेरि सकिन्छ संविधान संशोधन गरौँ, सकिँदैन कानुन संशोधन गरेर मात्रै भए पनि अदालतमा रहेका मुद्दाहरू कमसेकम सत्य निरूपण मेलमिलाप आयोगमा त लैजाउँ, हैन। यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार चाहिँ यो सङ्क्रमणकालीन विशिष्ट व्यवस्था गरेरै हल गर्ने निकाय चाहिँ खोजौँ, उपाय खोजौँ भनेर भनिरहेको अवस्था हो।
त्यो 9 बुँदे सहमति भएको थियो नि, त्यो चाहिँ के भयो त?
अब यो हो त्यही कुरा चाहिँ गर्नु पर्यो भनेर 9 बुँदे सहमति पनि भएको छ, तर त्यो अनुसारको चाहिँ प्रक्रिया अगाडि बढिरहेको छैन, हैन।
अनि त्यो त समस्या छ भन्ने बुझ्यो, अझै समस्या छ।
अब ढिला सुस्ती, यो ढिला सुस्ती भइरहेको चाहिँ छ, अगाडि बढिरहेको छैन जुन गतिमा अगाडि बढ्नुपर्ने थियो।
त्यो इन्टेन्सन के खराब जस्तो देखियो केपी ओलीजीको अथवा एमालेको नेतृत्वको, तपाईँको बुझाइ?
अब यसमा के हो त भन्दाखेरि यसमा के हो त भन्दाखेरि मैले बुझेको विषय के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय स्वाधीनताप्रतिको ओलीजीको दृष्टिकोण के हो भन्ने कुराको चाहिँ प्रश्न यहीँनिर जोडिन्छ। यदि उहाँले राष्ट्रिय सहमति के अरे राष्ट्रिय स्वाधीनताको बाटोमा जान खोज्नु भएको हो भने बृहत शान्ति सम्झौताका पार्टनरहरूको साथै सबै दलहरूको बीचमा, मधेसीका सबै दलहरूको बीचमा सहमति र सहकार्य खोज्नुपर्छ। सहमति र सहकार्य खोज्नका लागि चाहिँ बृहत शान्ति सम्झौताका जो मुद्दाहरू बाँकी छ त्यो मुद्दालाई हल गर्ने दिशातर्फ खोज्नु पर्दछ, अनि मात्रै राष्ट्रियताको नारा दिन उपयुक्त हुन्छ। होइन एकातर्फ दलहरूलाई एकले अर्कोलाई सिद्ध्याउने र चाहिँ जेल पठाउने कि जङ्गल पठाउने भन्ने ढङ्गले मुद्दा चाहिँ उचालेर बसिरहने चाहिँ अनि अर्को राष्ट्रियताको ढोङ दिएर कुनै अर्थ रहन्छ, हैन?
हो, मैले राष्ट्रियताको विषयमा मैले अलिकति विषय उठान गर्न चाहेँ है। केपी ओलीजीले यस्तो काम गर्नुभयो जो विगतमा भएको भन्दा पृथक देखाउनु भयो। उहाँ देशभक्त हुनुहुँदो रहेछ, निहुरिनु भएन, घुँडा टेक्नु भएन, यस्तो दृष्टिकोण राखिरहेछन् मान्छे। त्यसलाई जोड्दाखेरि उत्तर र दक्षिणको घटनाक्रम, सुशील कोइरालाको पालामा भएको नाकाबन्दीलाई पनि उहाँ खुलाउन सफल हुनुभयो।
अब यो यसमा
भारतसँग पनि काहीँ न काहीँ त्यो अलिकति अनुकूल अवस्था बनाउँदै जानु भएको छ र नेपालले उत्तरतर्फबाट पारवानको सुविधा पनि पायो, थप खाले सम्बन्ध पनि विकास गर्यो। यसबाट दक्षिणलाई अलिकति टाउको दुखाइ भएको छ। त्यसर्थ यो स्ट्यान्ड चाहिँ ठिक छ है, काहीँ न काहीँ यो मानिस ठिक रहेछ भन्दा यसरी आम सञ्चार माध्यममा कतिपय बुद्धिजीवी, स्वनामधन्य बुद्धिजीवीहरू पनि लेखिरहेछन्, बोलिरहेछन्, यस्तो दृष्टिकोण बनाइरहेछन्। तपाईँले चाहिँ फेरि कता कता अलग ढङ्गले विश्लेषण गरिदिनु।
अब हेर्दाखेरि रूपमा हेर्दाखेरि तपाईँको राष्ट्रियताको एउटा नारा चाहिँ उहाँले उचाल्नु भएको छ, हैन? त राष्ट्रियताको नारा जो उचाल्नु भएको छ रियलिटीमा उहाँ राष्ट्रवादी हो कि होइन, हैन भन्ने कुरा त तपाईँको आन्तरिक डेमोक्रेसीको बारेमा उहाँको व्यवहार के हुन्छ भन्ने कुरामा निर्भर रहन्छ, हैन? त किनभने राष्ट्रियताको प्रश्न र आन्तरिक डेमोक्रेसीको प्रश्न एक आपसमा कोरिलेटेड हुन्छ। आन्तरिक प्रश्नमा डेमोक्रेटिक राइट्सहरूलाई ठिक ठिक ढङ्गले एड्रेस गरेर जानुभयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मको बीचको जनताको बीचमा र दलहरूको बीचमा एउटा सहमति र सहकार्यको प्रक्रियाबाट अगाडि बढ्छ, राष्ट्रियता सुदृढ भएर जान्छ। तपाईँ आन्तरिक डेमोक्रेसीको प्रश्नमा एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई सिद्ध्याउने चाहिँ कम्युनिटी बेसिसमा हेर्दाखेरि पनि चाहिँ तपाईँको पहाडी अहङ्कारवादले चाहिँ तराईवासीहरूलाई चाहिँ विस्थापित गर्ने या जनजातिलाई विस्थापित गर्ने, दलहरूको हिसाबले हेर्दाखेरि सत्ता पक्ष र विपक्ष भनेर चाहिँ एउटाले अर्कोलाई न्याकेर चाहिँ विस्थापित गर्न खोज्ने, अब दलहरू बिचमा सहकार्य गर्न नदिने, कम्युनिटी बेसिसमा नै सहकार्य गर्न नदिने, यो ट्रेन्डले कहाँ लैजान्छ त भन्दाखेरि यो राष्ट्रिय स्वाधीनताको नारा दिनु कोरा ढोङ मात्रै हो भन्ने कुरा देखाउँछ। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको प्रश्न भनेर भनेको आन्तरिक डेमोक्रेसीलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यो, त्यसको स्वाभाविक परिणाम चाहिँ राष्ट्रियता सुदृढ भएर जान्छ, हैन। आन्तरिक डेमोक्रेटिक मुद्दालाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्न सक्नु भएन भने आफआफै विभाजन हुने, आफआफै मारामार हुने, एकले अर्कोलाई सिद्ध्याउने, यो बाट गएर त राष्ट्रियताको नारा जति दिए पनि त चाहिँ आन्तरिक रूपले त कमजोर बन्दै बन्दै जान्छ। अनि चाहिँ एउटा दल के अरे दलहरूको बिचमा बाह्य शक्तिहरूले खेल्ने ठाउँ पनि उत्तिकै पाइरहन्छन्, अनि दलहरू बिचमा मिल्न दिँदैन, झन्झन फाट्दै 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 लगेर चाहिँ प्रकारान्तरले द्वन्द्वमा पनि लैजान सक्छ। त्यस कारणले गर्दाखेरि
नतिजा देखिनु पर्यो, तपाईँले भन्न खोजे नतिजामा त्यो देखिनु पर्यो।
यो स्थितिले चाहिँ यो कोणबाट हामीले हेर्नु पर्दछ।
तपाईँ अघि मैले अघि अलिअलि बताएँ नि,
नारा के दिएको छ, नारा के दिएको छ भन्ने कुराले मात्रै हुँदो रहेनछ।
मैले अघि प्रारम्भमा बताएँ नि, कस्तो रहेछ भने यसो हेर्दाखेरि माओवादी केन्द्र र एमाले बीच काहीँ न काहीँ फेरि अविश्वास सिर्जना हुन थालेछ है। त्यसकारण काङ्ग्रेसले अलिकति आश गरेको जस्तो व्यवस्थापिका संसद पनि स्थगित भइरहेको, मतलब रोकिएको अवस्था छ, त्यो ठिकै ठिकै जस्तो लाग्यो, किनभने अलिकति समस्या सुरु हुन थाले जस्तो बुझ्यो।
अब होइन, यो यसमा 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 कङ्ग्रेसले के सोच्छ, कसो सोच्छ भन्ने कुरा कङ्ग्रेसको कुरा हो। अहिले हामी त्यति धेरै टिप्पणी गर्न चाहँदैनौँ, होइन। अब कङ्ग्रेसले एक मिनट है, अब कङ्ग्रेसले कसरी लिन्छ?
अनि तपाईँको विश्लेषणबाट एमाले र तपाईँहरू बीच टसल फेरि प्रारम्भ भएछ भन्ने अर्थ लाग्छ क्या।
पहिलो कुरा तपाईँको चाहिँ अहिलेको मुद्दामा बृहत शान्ति सम्झौताको बारेमा कङ्ग्रेसले कसरी लिन्छ? कङ्ग्रेसले पनि हिजो त लिड त गरिरहेकै थियो त गभर्मेन्टको त चाहिँ, होइन? त कङ्ग्रेसले कसरी लिन्छ यो मुद्दालाई? यो मुद्दालाई हल गर्न तयारी हुन्छ कि हुँदैन? पहिलो च्यालेन्ज त्यहाँनिर छ। दोस्रो कुरा मधेस र जनजातिहरू एउटा ढङ्गले आन्दोलनरत छ, यो मुद्दाहरूलाई कसरी एड्रेस गर्छ? राष्ट्रिय सहमतिमा लिन सक्छ सक्दैन कङ्ग्रेसले चाहिँ, होइन? यो पनि चुनौतीको प्रश्न छ। तेस्रो कुरा बाह्य शक्ति केन्द्रहरूको जो घेराबन्दी छ, उचाल्ने र पसार्ने र टुटाउने र फुटाउने र चाहिँ तपाईँको एउटा भूमिलाई प्रयोग गरेर अर्को मुलुकका विरुद्धमा चाहिँ तपाईँ प्रयोग गर्ने प्रकारले जसरी चाहिँ नेपाललाई दुरुपयोग गर्ने ढङ्गले चाहिँ जो कतिपय शक्ति केन्द्रहरूले जो खेल्न खोजिरहेको चाहिँ छ, होइन, त्यसको विरुद्धमा चाहिँ तपाईँ कुन खालको भिजन लिन्छ भन्ने कुराहरू छन्, च्यालेन्जहरू छन्। त्यसैले यी समग्र दृष्टिकोणमा चाहिँ यो सबै कुरामा दृष्टिकोण क्लियर गर्नुको साथै यो च्यालेन्जको फेस गर्नका लागि चाहिँ राष्ट्रिय सहमतिको बाटो खोज्ने कि नखोज्ने भन्ने कुरा कङ्ग्रेसको लागि पनि छ, हैन।
त्यो राष्ट्रिय सहमतिको सरकार नि, राष्ट्रिय सहमतिको बाटो र त्यसको सरकारको नेतृत्व केपी ओलीजीले गर्न सक्ने सम्भावना र अवस्था, या त्यो होइन प्रचण्डजीकै भन्ने नेतृत्वमा भन्ने तपाईँहरूको त्यो बुझाइसहित तपाईँहरूको यो घटनाक्रम अगाडि बढिरहेको छ, यो पनि बताइदिनुहोस् त, सम्भव कतिको देखिन्छ?
अब यसमा के हो भन्दाखेरि यहाँ कतिपय साथीहरूले कतिपयले के पनि उठाइरहेका छन् त भन्दाखेरि राष्ट्रिय सहमति भनेर भनेको खालि सरकार गठन विघटन पुनर्गठनको मुद्दामा मात्र सीमित राख्ने ढङ्गले चाहिँ कसले नेतृत्व गर्ने, कसको नेतृत्वमा राष्ट्रिय सहमति गर्ने भन्ने कुरामा मात्र सीमित राख्ने खालको पनि देखिन्छ।
होइन, कुर्सीलाई टार्गेट गरेर मात्रै हर नेतृत्व हिँडेको हुनाले त्यो मानिसले त्यो शङ्का गरे के नेताहरू भनेको खालि कुर्सीका लागि मात्रै मरिहत्ते गर्छन् भन्ने त्यस्तो देखिया छ नि त।
यो संकीर्ण यो एक प्रकारले यो राष्ट्रिय सहमति, यो राष्ट्रिय सहमति सम्बन्धी यो राष्ट्रिय सहमतिको लागि चाहिँ गरिने जो अपव्याख्या हो, सीमित विषय सरकारको प्रश्नमा मात्र सीमित राख्ने विषय हुनु हुँदैन चाहिँ, हैन। त्यसले समग्र मुद्दाहरूको बारेमा राष्ट्रिय सहमति खोज्ने हो। त्यो क्रममा सरकारको नेतृत्व कसले गर्ने, कसले नगर्ने, कुन ढङ्गले चाहिँ सहभागी भएर गर्ने भन्ने कुरा त त्यसलाई क्रियान्वयन गर्ने, राष्ट्रिय सहमतिलाई क्रियान्वयन गरेर जाने क्रममा चाहिँ त्यसको संरचना निर्माण गर्ने कुरा हो, हैन। त्यसकारणले पहिले एजेन्डामा सहमति खोज्नु पर्यो, त्यस पछाडिबाट चाहिँ क्रियान्वयन गर्ने संयन्त्रमा चाहिँ सहमति खोज्नु पर्यो, हैन। अब पहिले एजेन्डामा सहमति छैन, राष्ट्रिय सहमति खोजिरहेको छैन, क्रियान्वयन गर्ने संयन्त्रमा चाहिँ भागबण्डाको कुरामा मात्रै राष्ट्रिय सहमति खोज्ने खालको जो ट्रेन्ड टेन्डेन्सी छ, हैन, यसले चाहिँ तपाईँको राष्ट्रिय सहमतिको विकास हुँदैन। त्यसो भएको हुनाले चाहिँ लिडरसिप जो कसैको पनि हुन सक्छ, हैन। यदि तपाईँ राष्ट्रिय सहमति हुन सकेन भने, हैन, जो कसैले लिड गरेर पनि त आखिरमा समस्या त जिउका त्युँ रहिरहन्छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो आग्रह के हो त भन्दाखेरि चाहिँ जोसुकैसँग भन्दा, एमालेसँग भन्दा पनि, कङ्ग्रेससँग भन्दा पनि, अरू दलहरूसँग भन्दा पनि चाहिँ तपाईँको मुलुकको अगाडि रहेको मेन च्यालेन्ज भनेको राष्ट्रिय स्वाधीनताको च्यालेन्ज हो, राष्ट्रिय स्वाधीनता माथिको चाहिँ विभिन्न चलखेलको च्यालेन्ज हो। यसलाई कसरी चाहिँ तपाईँको रक्षा गर्ने, राष्ट्रिय स्वाधीनतालाई कसरी रक्षा गर्ने, हैन, एउटा पोइन्ट त्यो हो। आन्तरिक, त्यसको लागि आन्तरिक डेमोक्रेसीको व्यवस्थापन कसरी गर्ने, हैन, र आर्थिक विकासको चाहिँ तपाईँ समृद्धिको बाटोमा कसरी लाग्ने, यी सबै मुद्दामा के हुन्छ त भन्दाखेरि चाहिँ मेन मेन थिममा त मेन मेन चाहिँ ओरिएन्टेसनमा त राष्ट्रिय सहमति गर्नुपर्छ, हैन। हो, त्यसो गर्नलाई मेन मेन एजेन्डाहरूमा सहमति गरौँ। सहमति गर्यो भनेपछि अनि क्रियान्वयन गर्ने संयन्त्र बनाउने कुरामा चाहिँ संयन्त्र बनाउने कुरामा सहमतिको संयन्त्र कस्तो खालको बन्छ हैन। त्यसको लागि त आखिरमा चाहिँ संयन्त्र नै सर्वेसर्वा हो भन्ने कुरा त आउँदैन। मेन कुरा त नीतिगत रूपले कसरी लैजान्छ भन्ने कुरा हेर्नुपर्छ। त्यस कारणले हामीले खालि सरकार गठन कि विघटन भन्ने कुरामा मात्रै अहिले सीमित गर्नु हुँदैन भन्ने हो चाहिँ,
यो हुन त यो अलिकति ज्योतिषीय प्रकृतिको प्रश्न हो। यो अवस्थालाई यही अवस्थासम्म चाहिँ ओली सरकारको सहयोगीको रूपमा माओवादी केन्द्र कहिलेसम्म रहन्छ, कहिलेसम्म तपाईँहरू समय दिनुहुन्छ? सुध्रने स्थिति रहेछ भने रहेछ, नभएदेखि के यो सधैँ क्याच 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 किन भन्ने दृष्टिकोण त बनाउला नि त।
हैन। अब राजनीति होइन, राजनीतिमा यस्तो प्रकारको ज्योतिषको जस्तो गणितीय टाइम टेबल त हुँदैन, हैन। अब यो त परिस्थितिमा निर्भर रहने कुरा हो, उहाँहरूले कसरी मुभ गर्नुहुन्छ भन्ने कुरा पनि कैयौँ निर्भर रहने कुरा हो, हैन।
स्थानीय चुनावको जो कुरा गरिरहेछ नि सरकारले, त्यो चाहिँ सम्भावना छ कि छैन बताइदिनुहोस् त।
अब चुनावको कुराको बारेमा अब कस्तो देखिन्छ भन्दाखेरि हो, निश्चय पनि चुनावको आवश्यकता हो, सैद्धान्तिक रूपले आवश्यकता होइन भनेर भन्न मिल्दैन। तर चुनावको आवश्यकता फुलफिल गर्नका लागि तपाईँ के जरुरी छ त भन्दाखेरि त्यसको लागि पनि राष्ट्रिय सहमतिको जरुरी छ, हैन। अब यहाँ चाहिँ सहमतिको कोणबाट हेर्ने हो भने मैले चाहिँ अघि पनि थोरै सङ्केत गरेँ, यहाँ सहमति गर्नुपर्ने मधेसवादीलाई पनि सहमति गर्नुपर्छ, आन्दोलनकारी शक्तिलाई पनि सहमति गर्नुपर्छ, विपक्षमा रहेको कङ्ग्रेसलाई पनि सहमति लिनुपर्छ। यहाँ त विपक्षमा रहेको र आन्दोलनमा रहेको सडकमा रहेको शक्तिलाई सहमति नलिने मात्रै होइन, स्वयं सरकारमा रहेका घटकहरूको बिचमा पनि सहमति गरिरहनु भएको छैन, हैन। अब असहमतिको बीचबाट यो चुनावको प्रचार किन गरिरहनु भएको छ त, हैन भन्दाखेरि चाहिँ उहाँहरूको एउटा शैली के छ भन्दाखेरि विगत कालदेखि नै हेर्दै आइरहेको चाहिँ के छ भन्दाखेरि चुनाव चाहिँ छिटो हुनु पर्यो, फल्ना टाइममा हुनु पर्यो भनेर चाहिँ पोलिटिकल स्ट्यान्डबाजी गर्ने प्रकारको, प्रचारबाजी गर्ने प्रकारको चाहिँ जो शैली छ, ग्राउन्ड रियालिटीमा मेल खान्छ खाँदैन त्यो अलग कुरा हो, तर चुनाव हुनु पर्यो भनेर प्रचारबाजी गरिरहने प्रकारको जो शैली छ त्यसैको अभिव्यक्ति हो भन्ने लाग्छ चाहिँ।
यो पोलिटिकल स्टन्ट हो भनौँ त्यसो भए।
त्यस कारणले गर्दाखेरि हो निश्चित रूपले पोलिटिकल स्टन्ट हो भन्ने लाग्छ। त त्यो ग्राउन्ड रियालिटीमा हेर्ने हो भने तपाईँको चाहिँ पहिलो कुरा पोलिटिकल सहमति जुटाउनु पर्यो, दोस्रो कुरा चाहिँ स्थानीय निकायको चाहिँ पुनर्संरचना गर्ने भनेर भनेको छ, आयोग बनेको चाहिँ छ, हैन। त्यो आयोगको टाइम चाहिँ तपाईँ फागुनसम्म चाहिँ छ, अनि मङ्सिरमा चुनाव गर्ने भनेर भन्नुहुन्छ चाहिँ। अनि आयोग चाहिँ तपाईँको के त पुरानै संरचनामा चुनाव गर्ने हो भने चाहिँ नयाँ संविधान किन बनाउनु भयो उहाँहरूले, नयाँ पुनर्संरचना गर्ने भनेर किन भन्नुभयो बेकारमा चाहिँ, हैन। त्यस कारणले पुरानो संरचनामा चुनाव गर्ने हो भने त यो होल चाहिँ सबै चिजलाई निषेध गर्ने भन्ने कुरा आउँछ चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि पुरानो संरचनाको चुनावको सम्भावना पनि होइन, हैन। अब नयाँ चाहिँ ढङ्गले चाहिँ चुनाव गर्नका लागि त पुनर्संरचना त सक्नु पर्यो त, राष्ट्रिय राजनीतिक सहमति त हुनु पर्यो त, हैन। एउटा सरकारमा हुँदैमा एउटाले चाहिँ गर्छु भनेर भन्दैमा सबै कुरा भइहाल्ने विषय त होइन त चाहिँ, आम जनतालाई परिचालन गर्नुपर्ने कुरा चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो अहिले चाहिँ मङ्सिरमै चुनाव गर्ने भन्ने कुरा चाहिँ हामी सम्भव देखिरहेका छैनौँ, हैन।
मैले त्यो अलिक पुरानो कुरा कोट्याएँ है। हुन त त्यसबेला तपाईँ क्रान्तिकारी माओवादीमै हुनुहुन्थ्यो। तत्कालीन नेकपा माओवादीले के निर्णय गर्यो भने पुष्पकमल दाहालजीको नेतृत्वमा सरकार निर्माण गर्ने भनेर निर्णय गर्यो र मानिसहरू भयो, अब ओलीको सरकार गयो, प्रचण्डजीको नेतृत्वमा सरकार बन्यो, काङ्ग्रेस पनि सहमत भयो, सबै गयो, कृष्णबहादुर महराजी पनि कतातिर जानुभएको थियो, त्यहीँको सन्देशको उपज हो भने शेरबहादुरजी पनि त्योभन्दा अगाडि जानुभएको थियो भनेर भनियो। तर अन्तिममा आकस्मिक रूपमा चाहिँ पुष्पकमल दाहालजीले युटर्न गर्नुभयो। यसको पछाडि पनि यो वा त्यो, यो गर्न पनि बाह्य तागतकै, त्यो गर्न पनि बाह्य तागतकै भूमिका अहम रह्यो भनेर मानिस भन्छन्। तपाईँको बुझाइमा नि तपाईँ अलिकति यो विषयमा अलिकति प्रश्न नै भनिदिनुहोस् न, किन पुष्पकमल दाहालजीले त्यो आकस्मिक युटर्न गर्नुभयो? मानिसको अहिलेसम्म जिज्ञासा छ, बताइदिनुहोस् त।
अब उहाँले किन गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा त उहाँले नै जवाफ दिनु होला, हैन। हामी त्यो बेलामा इन्भल्भ थिएनौँ चाहिँ, त्यस कारणले गर्दाखेरि अब इन्भल्भ नभएको कुरा, जानकारी नभएको कुरा बारेमा त्यति टिप्पणी गर्ने विषय हैन, त्यति टिप्पणी गर्ने विषय होइन, हैन, त्यति टिप्पणी गर्ने विषय होइन।
तर तपाईँको त प्रचण्डजी त गम्भीर कुरा हुन्छ नि, किन गर्नुभयो कामरेड, यो बडा हामीलाई गाह्रो भयो त मानिस सोध्छन् त भन्नुहुन्छ नि।
तर पनि अब राष्ट्रिय राजनीतिक मुद्दा भएको हुनाले अब एउटै पार्टी बने पनि अलग पार्टी भए पनि जे अवस्थामा भए पनि थोर बहुत छलफलहरू बहसहरू त हुने कुरा स्वाभाविकै कुरा भयो। र हामीले भनेको विषय चाहिँ के हो त भन्दाखेरि अहिले तपाईँ सरकार फेरबदल गर्ने कुरामा मात्रै को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, कसको नेतृत्वमा सरकार गठन गर्ने र नगर्ने कुरामा मात्र सीमित भएर गएर हुँदैन, हैन। त्यसले प्रकारान्तर रूपले के हुन्छ भन्दाखेरि सरकार फेरबदल मात्रै गर्ने, कुर्सीको लागि मात्रै लड्यो भन्ने खालको सन्देश जान्छ, हैन। त्यसले के गर्छ त भन्दाखेरि प्रकारान्तर रूपले बाह्य शक्ति केन्द्रहरूले यस्तै खालका विषयहरूमा बढी चलखेल पनि गरिरहेका हुन्छन्, त्यसले राष्ट्रिय अस्मितालाई कमजोर पार्छ। त्यसैले राष्ट्रिय स्वाधीनताका मुद्दाहरू खोजेर चाहिँ तपाईँको ती मुद्दाहरूमा केन्द्रित गरेर बहस गर्नुपर्छ।
त्यो मुद्दामा केन्द्रित गरेर बहस गर्दै जाने क्रममा अब यही ओली सरकार कन्टिन्यू हुन पनि सक्छ अथवा अर्को सरकारको चाहिँ परिवर्तनको चाहिँ आवश्यकता पैदा हुन पनि सक्छ, हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईको एजेन्डाको बेसिसमा चाहिँ सरकारको चाहिँ निष्कर्ष खोज्ने हो चाहिँ, हैन।
मतलब तरल, नेपालको राजनीतिक अवस्था अहिले तरल छ भनेर बुझ्नुपर्ने भयो।
तर पहिले अब यो एजेन्डालाई चाहिँ हो
काङ्ग्रेसले निर्वाह गर्ने भूमिका, ओलीजीको भूमिका र तपाईँहरू कसरी कुन तर्फ कसरी उ गर्नुहुन्छ, नेतृत्व प्रदान गर्ने भन्ने यो विषयले अहम भूमिका निर्वाह हुने भयो।
त्यसकारण यो एजेन्डामा केन्द्रित हुनुपर्दछ। सरकार फेरबदल गर्ने कुरामा मात्रै हामी केन्द्रित भएर बहसमा जानु उपयुक्त हुँदैन, हैन भनेर हामीले सुझावहरू, सल्लाहहरू, परामर्शहरू दिएकै हो, हैन। अब त्यसले कति काम गर्यो गरेन त्यो उहाँले बुझ्ने कुरा भयो त्यो बेलाको सन्दर्भमा, हैन।
तर मान्छेको बुझाइ चाहिँ सबै सत्तासँग जोडिएको छ। यो सबै राजनीति गर्ने मानिसहरू बडा धूर्त छन्, खालि सत्तालाई केन्द्रमा राखेर त्यसैमा राखेर मात्रै भूमिका निर्वाह गरिरहेका छन् भन्ने मानिसको त्यस्तो बुझाइ छ कि।
अब पोलिटिक्सको निश्चित रूपले पोलिटिक्सको एउटा पाटो चाहिँ अब कुर्सीको कुरा, सत्ताको कुरा, सरकार गठन विघटनको कुरा पनि आउला चाहिँ, हैन। तर त्यो नै सम्पूर्ण हो त भन्दाखेरि हामीले भनिरहेको त्यो चाहिँ सम्पूर्ण चाहिँ होइन। कुन भिजनका साथ हामीले सरकारलाई लैजान्छौँ भन्ने कुरामा निर्भर रहन्छ, हैन। सरकारमा पुग्ने कुरा मात्रै गर्ने हो भने त चाहिँ प्रचण्डजीको नेतृत्वमा पनि सरकारमा पुगेकै हो, बाबुरामजीको नेतृत्वमा पनि सरकारमा पुगेकै हो, हैन। अब एमाले चाहिँ विगत कालदेखि पटक पटक चाहिँ सरकारमा एमालेका नेताहरू गइरहेकै हो भन्दाखेरि उहाँहरू पनि कम्युनिस्ट भनेर भन्नुहुन्छ, मार्क्सवादी लेनिनवादी भनेर भन्नुहुन्छ, हैन। तर सरकारमा पुग्दैमा सबै चिज भइहाल्ने विषय त होइन त, हैन।
मैले एउटा विषय जोड्छु है, कृपया। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसक्यौँ कि मोहन वैद्य जस्तो त्यस्तो विचारको हिसाबले अड्ने त्यस्तो नेता, वैचारिक नेता, अब निष्कलङ्क एज अ होल हेर्दाखेरि मोहन वैद्यजीको नेपाली सोसाइटीमा वाम आन्दोलनमा खास गरी माओवादीको नेतृत्व पङ्क्तिमा उहाँको जुन खालको छवि छ त्यो बडा राम्रो छवि छ। त्यस्तो व्यक्तिलाई तपाईँहरूले किन धोका दिनुभयो बताइदिनुहोस् त। हिजोसम्म पुष्पकमल दाहालजी जुन ढङ्गले जानुभएको छ त्यो संविधान सभामा चुनाव भाग लिनु गलत हो, उहाँले गलत ढङ्गले चाहिँ डिरेल हुनुभयो, उहाँ चाहिँ त्यो आफ्नो विचारबाट विमुख हुनुभयो भनेर तपाईँहरू आफै आरोप लाउनु भएको थियो। तपाईँ रामबहादुर थापा, पम्फा भूषाल लगायतका महत्त्वपूर्ण व्यक्तिहरू स्वाट्टै जानुभयो, मोहन वैद्यजीलाई एक्लो भन्नु, सिपी गजुरेल लगायत केही नेताहरू, तर सालाखाला तपाईँहरू धेरै मान्छे त्यसरी जानुभयो, यो कारण बताइदिनुहोस् त।
अब पहिलो कुरा त अब आन्दोलन एउटा ढङ्गले एउटा कमजोर भएर गइरहेको अवस्थामा नयाँ सिराबाट आन्दोलनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नु पर्यो। माओवादी घटकहरूलाई सबैले एकै थलोमा जुटेर चाहिँ एउटा नयाँ सिराबाट समीक्षा गर्दै अगाडि बढ्नु पर्यो भन्ने कुरा स्वयं अब किरणजीसँग पनि कुराकानी भएको विषय हो। सँगै कुराकानी हुँदाखेरि नै हामीले 3 वर्ष अगाडिबाट यो यात्रा सुरु गरेको हो, हैन। र सुरु किरणजीले आफैले पहल गरेर सुरु गर्नुभएको हो। सुरुमा 6 बुँदे प्रस्ताव, पछि अरू संविधान सम्बन्धी मुद्दा पनि थपिए, 7 बुँदे प्रश्न पनि बन्यो। यी शर्तहरू अगाडि सार्दै आइरहेको कुरा हो। एउटै प्लेटफर्म बनाउन, एउटै खालको थलो बनाउनका लागि, एउटै खालको चाहिँ एकीकरण गर्नका लागि चाहिँ कमसेकम चाहिँ न्यूनतम रूपमा पनि यी 6-7 वटा विषयहरूमा एउटा साझा धारणा बन्नुपर्छ भनेर सुरु भएको पनि हो। र त्यो साझा धारणा बनाउने क्रममा, छलफल गर्ने क्रममा 10औं पटक 20औं पटक उहाँले कुराकानी पनि गर्नुभयो। अन्ततगत त्यो साझा धारणा बन्ने प्रक्रियामा गयो। साझा धारणा बन्ने प्रक्रियामा गयो। ती सबै कुराहरूमा मोटामोटी रूपले सहमति र साझा धारणा बन्ने प्रक्रियामा गयो। अब त्यो रूपले गइसकेपछि अब स्वाभाविक ढङ्गले एकता प्रक्रिया अगाडि बढ्नुपर्ने आवश्यकता हो, हैन। तर भयो के त भन्दाखेरि लास्ट आवरमा, 11th आवरमा आएर सङ्गठन विषयहरूबारे जब छलफल थोरै थोरै छलफल चल्न सुरु भइरहेको थियो, लिडरसिपको सेटिङ लगायतका केही विषयहरू सायद अन्तर्कुन्दर उहाँहरूको बिचमा चाहिँ सायद छलफल गर्न सुरु भएको थियो। त्यस पछाडिबाट उहाँ ब्याक हुनुभएको छ, हैन। अब त्यो आशय एक मिनट सुन्नुहोस्।
के नेतृत्व कसले लिने भन्नेमा समस्या देखियो अथवा विचारकै विषय जस्तो लाग्छ तपाईँ?
अब यो विषयमा पनि सबै कुरा खुलेको छैन, सबै कुरा सतहमा आएको छैन। अब यो विषय एक मिनट कुरा, यो कुरा या त चाहिँ तपाईँको प्रचण्डजीले मतलब खुल्नुपर्छ, या त चाहिँ किरणजीले खोल्नुपर्छ, अब या त यता कता चाहिँ कहिलेकाहीँ अब रामबहादुर थापा बादलजी चाहिँ एटेन्ड हुनुहुन्थ्यो उहाँहरूको चाहिँ कुराकानीमा चाहिँ, या त उहाँलाई केही थाहा हुन सक्छ, हैन।
तर तपाईँलाई थाहा छ, तर तपाईँ भन्नुहुन्न।
त यो कुरा चाहिँ त्यति सतहमा आएको छैन, खुलेको छैन र यही पोइन्टमा कतै न कतै पुगेर उहाँहरू बिचमा विवाद बढ्यो भन्ने लाग्छ चाहिँ। त त्यसले एक मिनट सुन्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ अब सैद्धान्तिक नीतिगत कुरामा चाहिँ अड्काउँ भनेर भनौँ भने चाहिँ त्यो अड्किने ठाउँ छैन।
भोलिका दिनमा
हामीले जे शर्त राखेका थियौँ मोटामोटी चाहिँ एक्सेप्ट भइसक्यो। उही भाषा शैलीमा मात्रै हेर्ने कुरा बाहेक त अरू त मोटामोटी एक्सेप्ट भइसक्यो। अब त्यहाँ अड्काउने ठाउँ पनि छैन भन्दाखेरि किन अड्किनु भयो त भन्दाखेरि त आखिरमा सङ्गठनात्मक प्रश्नमा नि कहीँ न कहीँ अड्किनु भयो भने देखिन्छ। सङ्गठनात्मक प्रश्नमा अड्किने भनेर भनेको कहीँ न कहीँ इगोको प्रश्न पनि आउँछ, नेताहरूको थोरै थोरै जुङ्गाको लडाइँको कुरा पनि आउँछ चाहिँ हैन। कतै त्यस्तै खालका भावना त पाटोहरूमा कहीँ अड्किनु भयो जस्तो देखिन्छ, एउटा पोइन्ट। अब त्यो भइसकेपछि अब यो डेडलक भइसकेपछि अब के गर्ने त भन्दाखेरि केन्द्रीय समितिको बैठक बस्यो। केन्द्रीय समितिको बैठक बसेर अधिकांश साथीहरूले चाहिँ, अत्यधिक बहुमत साथीहरूले चाहिँ तपाईँको चाहिँ अब यो कुरामा अड्किनु हुँदैन, अब मोटामोटी रूपले आधारभूत प्रश्नहरूमा सहमति भइसकेपछि एकतामा जानुको विकल्प छैन, अड्किनु हुँदैन भनेर चाहिँ केन्द्रीय समितिले त्यो म्यान्डेट दियो। अब त्यो म्यान्डेटको पछाडि लाग्ने कि या अब किरण दाई या गौरव दाईहरूले उहाँहरूको चाहिँ कतिपय कुराहरूमा अलिक क्लियर भएको छैन भन्ने कुराको चाहिँ कुरा, भावनाको कुरा, मनोभावनाको कुरा आदि आदि कुरामा अड्किने भन्ने स्थिति त पैदा भयो त चाहिँ। यो अवस्थामा हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि चाहिँ अब यो भावनाको कुरा हामीले हल गरेर हल गर्न सकिने विषय परेन चाहिँ, मनोविज्ञानको कुरा हामीले हल गरेर हल गर्न सकिने विषय परेन। हामीले हेर्ने त राजनीतिक लाइनको आधारमा हेर्ने हो। राजनीतिक लाइनमा मोटामोटी रूपले मिलिसकेपछि अरू कुराले अड्किनु हुँदैन। अहिले उहाँहरू तयारी हुनु भएन भने पनि भविष्यमा फेरि चाहिँ यी विषयहरूमा छलफल गर्दै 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 गएर भविष्यमा फेरि तयारी हुनुहोला। अहिले जति तयारी भएको छ त्यो स्टार्ट त गरौँ, सुरु त गर्दै गरौँ होइन।
त एकताको प्रक्रिया चाहिँ यो निरन्तरता छ फेरि पनि हैन।
एकताको प्रक्रियाको शुभारम्भ गर्दै गरौँ, सुरुवात गर्दै गरौँ। जो जो साथीहरू अहिले तयारी हुनुभयो त्यही रूपले एकीकरण गर्दै जाउँ। जो जो साथीहरू तयारी हुनु भएको छैन उहाँहरूलाई वेट एन्ड सी गर्दै फेरि पनि समेट्ने, फेरि पनि सहमतिमा लैजाने, फेरि पनि एकीकरण गर्ने प्रक्रियामा जानुपर्छ भन्ने हिसाबले अगाडि बढेको।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ त, तर भोट ब्याङ्क त बिग्रियो नि सर तपाईँहरूको। अब सरसर्ती यसो हेर्दा एउटा खाले क्रान्तिकारी क्यारेक्टर बोकेका मानिसहरू काहीँ न काहीँ यसलाई अन्यथा नठान्नु होला, नेत्र विक्रमजीले बोकेर हिँडेको त्योभन्दा अलिअलि कमजोर जस्तो वैद्यजी कहाँ, अनि तपाईँहरूको भोट त एमाले र तपाईँहरू बिच भोट कसलाई कास्ट गर्ने भनेर भन्दा त कता न कता एमालेको अलिकति सङ्गठनमा पहुँच अलिकति टाटापाटा अलिकति फुर्तीफार्ती गर्ने त्यहीँ बढ्ता छन्, पावरको पनि केन्द्र त्यहीँ छ, भोट त गाह्रो होला नि त।
अब होइन, यो यस्तो यो विचार नीति लाइन गतिविधिमै निर्भर रहने कुरा हो होइन। निरपेक्ष प्रकारको भोट ब्याङ्क भनेर भन्ने प्रश्न भन्दा पनि विचार नीति र गतिविधिमै निर्भर रहने कुरा हो होइन। कुनै समयमा कोही मान्छे स्वाट्टै एकातर्फ लाग्न सक्छ होइन। पञ्चायत कालमा सम्पूर्ण पञ्च नेपाली भन्थे, सम्पूर्ण नेपाली पञ्च भनेर भन्थे। बहुदल काल सुरु भयो, एक जमानामा सबै अधिकांश चाहिँ तपाईँको कङ्ग्रेसले चाहिँ समेटेको अवस्था थियो, झन्नै चाहिँ अधिकांश मेजोरिटी चाहिँ उसले होल्ड गरेको अवस्था थियो। एउटा जमाना तपाईँ एमाले होल्ड गरेको अवस्था थियो, एउटा समय तपाईँको तात्कालीन चाहिँ माओवादीले होल्ड गरेको अवस्था पनि हो। त्यहाँदेखि यो त चाहिँ तपाईँ अप डाउन भइरहन्छ। त लङ टर्मको हिसाबले कुन विचारधाराको आधारमा, कुन सिस्टमको आधारमा यो विद्यमान जो क्लास स्ट्रगलको लाइन अनुसार चाहिँ कुन वेमा लैजान्छ भन्ने कुरामा धेरै कुराहरू निर्भर रहने विषय हुन्छ। एउटा पोइन्ट त्यो। अब अर्को कुरा विप्लवजीको प्रसङ्ग पनि यहाँले उठाउनु भयो। मैले भने अघि नै पनि थोरै सङ्केत गरेँ, हामीले कसका विरुद्ध सङ्घर्ष गर्ने, यतिखेर चाहिँ सङ्घर्षको चाहिँ लाइन क्लियर हुनु पर्यो, चाहिँ टार्गेट क्लियर हुनु पर्यो, चाहिँ के को लागि स्ट्रगल गर्ने। राष्ट्रिय स्वाधीनताको मुद्दा मेजर बनिरहेको छ, राष्ट्रिय स्वाधीनताको लागि चाहिँ लड्नुपर्ने आवश्यकता छ। त्यो लड्दाखेरि सडक पनि हुन्छ, शस्त्र पनि हुन सक्छ, शान्तिपूर्ण पनि हुन सक्छ, जुनसुकै रूप पनि हुन सक्छ। रूपमा विवादको विषय होइन, जुनसुकै रूप पनि हुन सक्छ, तर कसका विरुद्ध लड्ने त, यो त क्लियर हुनु पर्यो नि। अब यो क्लियर नगरिकन चाहिँ उहाँले चाहिँ जुन ढङ्गले लड्ने कुरा गर्नुभएको छ, सङ्घर्ष गर्ने कुरा गर्नुभएको छ होइन, त्यो सङ्घर्ष त तपाईँको सीके राउतले पनि त सङ्घर्ष गर्ने हतियार उठाउने भनेर भनिरहेकै छ, गोइतहरूले पनि भनिरहेकै छ, ज्वाला सिंहहरूले पनि भनिरहेकै छ होइन। त अब विश्वमा हतियार त सबभन्दा बढी हतियार त अमेरिकी साम्राज्यवादले उठाइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हतियार उठाउँदैमा चाहिँ सही भइहाल्ने विषय हो त, त्यो त होइन त। कुन उद्देश्यको लागि हतियार उठाउने हो, कुन ओरिएन्टेसनमा चाहिँ हतियार उठाउने हो, क्वेसन त्यो हो नि। त्यसमा यो आधारभूत फन्डामेन्टल कुरामै उहाँ चाहिँ क्लियर हुनुहुन्न, दिग्भ्रमित हुनुहुन्छ। क्षणिक स्वार्थको लागि लिएर चाहिँ ल उपेक्षा गर्यो, काङ्ग्रेसले उपेक्षा गर्यो, एमाले उपेक्षा गर्यो, तपाईँलाई सरकार पनि लगेन, सरकारबाट उपेक्षा गर्यो, हेप्यो, अलिकति ठोकठाक गरेपछि अनि सत्ता साझेदारीको कुरा उठिहाल्छ, आइहाल्छ, अनि सरकारसँग सम्झौता गर्ने बाटो खुलिहाल्छ भन्ने ढङ्गले हल्का फुल्का ढङ्गले केटाकेटी तालले सोचेर चाहिँ तपाईँको चाहिँ गर्न थाल्यौँ भनेदेखि त होइन, त्यो त साह्रै बचकना मर्च हुन्छ नि त्यो चाहिँ होइन।
यो मुलुक नि कुनै रणभूमि चाहिँ नबनोस् है। देव गुरुङ तपाईँ जस्तो एउटा बुझकी मान्छे नेतृत्वमा पनि हुनुहुन्छ, तर कता कता मानिसहरूलाई के पर्न थालेको छ भने यो मुलुक अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको यो रणमैदान बन्न लाग्यो र यसको मूलत दोषी भनेको यो परिवर्तनका संवाहक पछिल्लो ठानिने नेकपा माओवादी केन्द्रलाई नै दिनुपर्ने हुन्छ। अन्यथा यो अवस्था थिएन। आफ्नो सार्वभौमिकता काहीँ न काहीँ त बचाएर आएको थियो, इन्ट्याक्ट मुलुकको एकीकरणमाथि प्रश्न उठेको थिएन, तर पछिल्लो समयमा त्यस्तो आउन थाल्यो भन्ने विषय पनि उठ्या हुनाले यसतर्फ यहाँहरू सचेतै हुनुहोला है। मैले यो कार्यक्रममा बिट मारेँ। हस्, धन्यवाद।
हस् ल, धन्यवाद। हस् ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देव गुरुङ, नेकपा माओवादी केन्द्रका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।